नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले नेपाली कंग्रेसका सांसद नरेन्द्रकुमार केरुङलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। संसदमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थितिलाई लिएर गरिरहेको निरन्तरको अवरोधले कानून निर्माण, जनसरोकारका मुद्दा र संसदको गरिमामा असर पुगेको भन्दै सत्ता पक्षले भनिरहँदा प्रतिपक्षले भने सरकार जनताप्रति र प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभएकाले बाध्यतामा विरोध गर्नु परेको बताउँदै आएको छ। पछिल्ला संसदीय गतिविधि र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको प्रतिपक्षीय भूमिका लगायतमा छलफल गर्न अहिले मसँग हुनुहुन्छ पाँच थरबाट निर्वाचित कंग्रेस सांसद नरेन्द्रकुमार केरुङ। माननज्यू
हेलो हजुर श्रीकृष्णजी,
हजुर नमस्कार, नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते, गुड मर्निङ, धेरै धेरै धन्यवाद छ श्रीकृष्णजी।
हजुर, हिजोको बैठकको दृश्यहरू हामीले पनि टेलिभिजन मार्फत देख्यौँ। संसद चलिरहेको थियो, सांसद त्यहाँ चाहिँ रोस्टममा बोलिरहनु भएको थियो, तपाईँ निकै आक्रोशित देखिनु भएको थियो, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
मैले त्यहाँ भन्दै गरेको अवस्थामा चाहिँ सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराउँदै थियौँ र उहाँ सम्माननीय सभामुखज्यू मार्फत उहाँलाई चाहिँ हामीलाई जवाफ तपाईँ जगदीश खरेल मान्यज्यूले होइन, हामीलाई प्रधानमन्त्रीले दिनुपर्दछ र तपाईँ दिइएको सूची र विषयवस्तु अनुसार बोलिदिनु पर्यो भनेर हिजो चाहिँ विधेयकमाथिको छलफल, पर्यटन विधेयकमाथिको छलफल चलिरहेको थियो त्यो समयमा होइन, त्यो चलिरहेको भएको हुनाले त्यो पर्यटन विधेयकमाथिको उहाँको विचार राख्नुपर्ने थियो र उहाँ चाहिँ सरकार प्रमुख अथवा प्रधानमन्त्री नै जस्तो भएर हामीलाई जवाफ दिन थाल्नुभयो।
हजुर।
अनि हामीले त सभामुखज्यू मार्फतबाट उहाँलाई सोध्ने अथवा प्रधानमन्त्रीलाई हामीले आमन्त्रण गर्ने भन्ने हाम्रो पुरानै मुद्दा रह्यो। अस्ति नीति तथा कार्यक्रम जो प्रधानमन्त्रीले आफैले ओन गर्नुपर्ने, आफैले स्वामित्व लिनुपर्ने, अपनत्व लिनुपर्ने हो नि त, त्यो त प्रधानमन्त्रीको कार्यक्रम हो नि त, हाम्रो कार्यक्रम त होइन नि त। त्यो के भन्छ नीति तथा कार्यक्रम। अब नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्दै गर्दा बिचमा उहाँले उठेर हिँड्नुभयो, हामीलाई असहज महसुस भयो। त्यस पछाडि उहाँलाई जवाफ दिने क्रममा हामीले हार्दिकतापूर्वक याचना गऱ्यौँ, उहाँ आउनुहोस्, तपाईँकै संसद हो, तपाईँकै नीति, तपाईँकै कार्यक्रम, र त्यसका निम्ति हामी चाहिँ तपाईँलाई सहयोग गर्न बसेका छौँ, आइदिनुहोस् न भनेर चाहिँ सभामुखज्यू मार्फतबाट हामीले आह्वान गऱ्यौँ, अनुरोध गऱ्यौँ, बिन्ती पत्रै चढायौँ। पहिलेको अब उहाँ त त्यो स्टाइलमा हुनुहुन्छ अन्त बिन्ती पत्र चढाउनु पर्ने होइन, त्यो भावनाले हो त्यो विषयवस्तुको जवाब त कि सभामुख सम्माननीय सभामुखज्यूले दिनुपर्दछ हामीलाई, कि त प्रधानमन्त्रीज्यूले दिनुपर्दछ। तर उहाँ आफै चाहिँ प्रधानमन्त्री आफै सभामुख जस्तो भएर हामीलाई चाहिँ अलिकति चाहिँ अशिष्ट त नभनौँ, जे होस् संसदीय मर्यादामा हामीलाई उत्तेजित बनाउने किसिमको शब्द र शैली, उहाँको शैली जुन थियो नि, उहाँ त श्री तीन जङ्गबहादुर जस्तो, उहाँ त पुरा चाहिँ नि हामीलाई रोल गर्ने जस्तो गरेर चाहिँ नि प्रस्तुत हुनुभयो। त्यसको प्रतिवाद गरेको दलीयमा हो।
त्यही त, अब तपाईँ एउटा चाहिँ प्राध्यापन पृष्ठभूमिबाट आएको नेता, यहाँलाई बौद्धिक र परिपक्व नेता पनि मान्छन् मानिसहरूले, तर हिजो अचानक त्यो दृश्य देख्दाखेरि जुन हिसाबको तपाईँले चाहिँ त्यहाँ चाहिँ आम्ने सामने हुने हिसाबले नै तपाईँलाई चाहिँ प्रमुख सचेतकले नै सम्हाल्नुपर्ने अवस्थाको त्यो दृश्य देख्दाखेरि चाहिँ अलिकति मान्छेहरूले असहज महसुस गरिरहेका छन्।
त्यो कुरा चाहिँ यस्तो, म यो कुरा तपाईँ मार्फतबाट कान्तिपुर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय विद्वत मान्यजनहरूलाई के निवेदन गर्छु भने नि, मैले कोही पनि मान्छेको अस्तित्व हुन्छ, कुनै दलको अस्तित्व हुन्छ, कुनै पद प्रतिष्ठामा रहेको व्यक्तिहरूको अस्तित्व हुन्छ आफ्नै किसिमको होइन, तर त्यो अस्तित्वमाथि नै धावा बोल्ने काम कसैले गर्दछ होइन, अथवा हेप्ने काम गर्दछ, डोमिनेट गर्ने काम गर्दछन् भने चाहिँ मैले पढेको छु आजभन्दा 25-30 वर्ष अगाडि नै मैले यो नेपालको उच्चतम डिग्री लिएको र लामो समय प्राध्यापन पेसामा रहेको, बौद्धिक रूपमा पनि सबैले चित्रित गर्नुहुन्छ, म कति बौद्धिक छु त थाहा छैन, तर म जुनसुकै कसैलाई डोमिनेट गर्यो र कसैको इज्जतमाथि के अरे कसैलाई चाहिँ हेप्ने डोमिनेट गर्ने भयो भने चाहिँ मेरो अहिलेसम्म नेपालको युनिभर्सिटीबाट प्राप्त गरेको सर्टिफिकेट एउटा बायाँतिर होइन, बायाँ काखीमा, र मेरो अहिलेसम्म भएका सबै पद प्रतिष्ठालाई दायाँ काखीमा च्यापेर त्यसको प्रतिवाद गर्न चाहिँ मलाई चाहिँ प्रतिवाद गर्ने मेरो बानी छ र म त्यो सहन पनि सक्दिनँ, कसैलाई डोमिनेट गर्न हुँदैन।
हजुर हजुर। हजुर। भनेको हो। अब होइन, हिजोको दृश्य पछाडि चाहिँ ठिकै छ, विपक्षी सांसदहरूलाई चाहिँ रोस्टममा गएर बोल्ने सांसदको अभिव्यक्ति चित्त नबुझ्न सक्छ, चित्त नबुझ्दैमा संसदभित्र जुन हिसाबको भौतिक आक्रमणमै उत्रिने जस्तो गरेको त्यो दृश्य देखिनुभन्दा पनि अन्य विकल्प थियो होला, शून्य समय थियो होला, विशेष समय थियो होला, अन्य प्रश्नोत्तरका कुराहरू हुन्थ्यो होला। त्यो विधि हुँदा हुँदै त्यो हदसम्मको आक्रोश, त्यो हदसम्मको चाहिँ व्यवहारले चाहिँ संसदभित्र चाहिँ जुन किसिमको गरिमा कायम गर्नुपर्थ्यो त्यो गरिमा कायम भएन भनेर टिप्पणीहरू भइराखेका छन्। त्यसलाई चाहिँ तपाईँले कसरी जवाफ दिनुहुन्छ त्यो टिप्पणीहरूलाई?
होइन, संसदको गरिमा र संसदको मर्यादालाई उल्लङ्घन हुने कुनै पनि काम हिजो भएका छैनन्। जम्मा जम्मी हामीले सभामुख, सामान्य सभामुखज्यूले आफ्नो विषयबाट विषयान्तर गरेर हामीलाई अर्थ उपदेश दिने, हामीलाई चाहिँ रुल गर्ने, निर्देशन गर्ने लेभलमा मान्यजी पुगेपछि हामीले सभामुखज्यूलाई हामीले चाहिँ नि के अरे ध्यान आकर्षण गरायौँ। सभामुखज्यूले त्यसप्रति ध्यान उहाँको पुग्न नसकेपछि उहाँकै छेउमा गएर त्यो ध्यान आकर्षण गराउनको निम्ति हामीले प्रयास, मैले मेरो आफ्नो तरिकाले पहल र प्रयत्न गरेको हो। अब संसदमा हामीले ब्रिफकेस फुटाएका छैनौँ, सार्वजनिक सम्पत्ति, राज्यको सम्पत्ति हामीले फर्निचरहरू त्यहाँ चाहिँ तोडफोड गरेका छैनौँ, हामीले मुकाबला मुठभेड गरेका छैनौँ र संसदीय मान र मर्यादामाथि कुनै आघात हुने कामहरू गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि मैले सबै मेरा आदरणीय श्रोतावर्गहरू जो सुनिराख्नु भएको छ उहाँहरूलाई के निवेदन गर्छु भने संसदको मर्यादा र गरिमालाई आँच नपुग्ने गरी भएको हो।
हजुर हजुर।
हिजो कसैलाई हात हालिएको थिएन। जम्मा जम्मी वेलमा गएर सम्माननीय सभामुखज्यू उहाँलाई चाहिँ रुलिङ गरिदिनु पर्यो, उहाँको विधेयकमाथिको छलफलमा उभिनु भएको हो। उहाँ हाम्रो नेता, हाम्रो चाहिँ नि हाकिम होइन उहाँ, किनभने हाम्रो हैसियत एउटै हो नि। जगदीश खरेल के अरे हाम्रो खरेल मान्यजी र हाम्रो त एउटै हैसियत हो नि। उहाँलाई पनि जनताले जिताएर ललितपुरबाट पठाए, हामीलाई पनि पाँचथरबाट पठाए, त्यस्तै अरू अरू जिल्लाबाट पठाएका छन् भनेपछि उहाँले हामीलाई रुल गर्ने होइन, उहाँले हामीलाई निर्देशन गर्ने होइन, उहाँले हामीलाई जवाब दिने होइन। जवाब त कि सम्माननीय सभामुखज्यूले दिनु पर्यो कि सम्माननीय प्रधानमन्त्रीज्यूले दिनु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सदन तपाईँकै हो है भनेर, तपाईँकै स्वामित्वमा छ है, तपाईँकै अपनत्वमा छ है भनेर हामीले चाहिँ आवाजहरू राख्ने, जनताको आवाजहरूलाई त्यहाँ मुखरित गर्ने विषयवस्तुहरू उठाउँदै गर्दा त्यो कुरालाई अमर्यादित भनिन्छ भने अमर्यादित भइराखोस्।
अनि त्यो विषयमा यहाँहरूले जस्तो रेकर्डबाट हटाउन सक्ने, माग गर्न सक्ने तपाईँहरूको कानुनी अधिकार पनि छ, त्यो चाहिँ उपयोग गर्नु भएन?
त्यो हिजोको परिस्थितिमा भएन। त्यस पछाडि एउटा मिटिङ बसेर एउटा समझदारी बन्यो। समझदारी बनेपछि हाउस चल्यो र विधेयकलाई, सरकारले प्रस्तुत गरेको विधेयकलाई हाम्रो पनि रचनात्मक सुझावहरू हिजो पेश गरेका छौँ। सैद्धान्तिक छलफल भएको छ पर्यटन सम्बन्धी विधेयकमा र अब हामी हिजोबाट संशोधन, त्यो विधेयकमा त्यो संशोधनको 78 घन्टे म्याद पनि खुलेको छ। हामी संशोधन रचनात्मक रूपबाट राम्रा कुराहरू अथवा विधेयकहरूमाथि, कानुन निर्माणमाथि का प्रश्नहरूमा चाहिँ हामीले कहिले पनि डिस्टर्ब गरेका छैनौँ। तर हिजोको विषयमा चाहिँ मान्य सदस्यजीको अभिव्यक्ति जुन छ त्यो अभिव्यक्ति र उहाँको शैली जुन छ त्यो शैलीको प्रतिवाद गरेको हो र कसैलाई डोमिनेट गर्न पाइँदैन, प्रतिपक्षी दलहरूलाई हेप्न पाइँदैन। यदि प्रतिपक्षी दलहरूलाई हेप्ने काम र डोमिनेट गर्ने काम कसैले गर्छ भने जस्तो सुकै परिस्थितिमा पनि हामी प्रतिवाद गर्न तयार छौँ। किनभने हामी राणा शासन, पञ्चायत व्यवस्था, माओवादीको द्वन्द्व र त्यो चाहिँ नि त्यो चाहिँ अवस्था, अनि तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको पुदेखि लिएर सारा व्यवस्था, सारा विषयवस्तुहरू अनुकूल प्रतिकूल सबै परिस्थितिहरूको सामना गरेर आएका हामी छौँ। त्यस कारणले एकजना सांसदले, अहिलेको चाहिँ सरकारले अथवा अहिलेको सत्ताधारीले केही यसो धम्की दिँदैमा हामी डराउनेवाला चाहिँ छैन, छँदै छैनौँ।
अब आज पनि संसदको बैठक बस्दैछ होला, 11 बजे बोलाइएको छ। विभिन्न विधेयकहरू प्रस्तुत गर्ने भनेर कार्यसूची पनि संसद सचिवालयले सार्वजनिक गरिसकेको अवस्था छ। अब यहाँले भर्खरै भन्नुभयो कि हिजो हाम्रो एक किसिमको सहमति भएको छ भनिसके पछाडि अब आजबाट प्रस्ताव गरिने, प्रस्तुत गरिने विधेयकमा चाहिँ तपाईँहरूको सहभागिता रहन्छ अब आजबाट।
आजबाट होइन नि, हिजैबाट हाम्रो हिजो हामीले निर्वाचन प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयक होइन, त्यस्तै गरेर अन्य दुईटा यो पर्यटन सम्बन्धी विधेयकको विषयवस्तु प्रवेश अनि चाहिँ नि केही विधेयकहरूलाई समितिमा पठाउने, केही विषयलाई छलफल गर्ने, पारित गर्ने तिनवटा विधेयकमाथि चाहिँ हिजै पास गरिसक्यौँ। भनेको एउटा दुईटा, एउटा चाहिँ छलफलका निम्ति हिजो प्रस्तुत भयो, सैद्धान्तिक छलफल भयो, अनि त्यस पछाडि एउटा चाहिँ समितिमा पठाउने कुरा गऱ्यौँ, अनि अब अर्को चाहिँ पारितै गरियो भनेपछि हिजै तिनवटा विधेयकको विषयमा त हामी एकदम त्यो संसदको नियमित कार्यसूचीमा प्रवेश गरिसक्यौँ। भनेपछि आज प्रस्तुत हुने कार्यसूचीहरू उप हाम्रो अहिलेसम्म केही त्यस्तो किसिमको गर्ने कार्यक्रम छैन।
अब प्रधानमन्त्री आउनै पर्यो भन्ने हिसाबले यहाँहरूको विरोध रहँदैन संसदभित्र।
होइन, हिजो सैद्धान्तिक रूपबाट प्रमुख के अरे सत्तासीन पार्टीका चाहिँ नै प्रमुख सचेतकज्यूले 8 दिनभित्र सम्मान्य सभामुखज्यूले उहाँलाई समय दिएपछि उहाँले चाहिँ नि प्रधानमन्त्रीज्यूको सचिवालयमा कुरा गरेर एउटा चाहिँ नि यो हप्ताभित्रमा चाहिँ नि सम्मान्यज्यूको यता आउने कार्यक्रम हामीले बुझ्यौँ भनेर उहाँले आश्वस्त बनाउनु भएको छ। राजनीति भनेको विश्वासको खेल हो होइन, विश्वासमै गर्नुपर्छ, अविश्वास गर्नु हुँदैन सबै कुरालाई।
हजुर।
त्यस कारणले सामान्य सभामुखज्यूले चाहिँ यो विषयमा जानकारी दिनका निम्ति चाहिँ सत्तासीन पार्टीका चाहिँ नि प्रमुख सचेतकज्यूलाई टाइम दिनुभएपछि उहाँले त्यो जानकारी गराउनु भएको छ। हामीलाई पूर्ण विश्वास छ यही हप्ताभित्र प्रधानमन्त्रीले दिनौँ आउनु पर्दछ, बस्नु पर्दछ, सबै छलफलमा सहभागी हुनुपर्दछ भन्ने हाम्रो विषय होइन नि। तर हामीले जस नीति तथा कार्यक्रमहरू, सरकारकै विषयवस्तुहरू, जनताले प्रधानमन्त्रीसँग चाहेको प्रश्नहरूको जवाब, संसदहरूले चाहिँ नि प्रधानमन्त्रीसँगै चाहेको जवाफहरूको चाहिँ विषयमा चाहिँ अलिकति जिम्मेवार र उत्तरदायी बन्नु पर्दछ। किनभने प्रधानमन्त्रीको उत्पत्ति स्थल भनेको संसदै हो नि त, संसदले नै उहाँलाई प्रधानमन्त्री बनाएको हो नि त, जनताले नै प्रधानमन्त्री बनाएको हो।
हो, त्यो त पक्का हो।
त्यस कारणले यो संसद र यो जनता तपाईँकै हो, तपाईँले बहुमत प्राप्त गर्नुपर्छ 5 वर्षको निम्ति चलाउनको निम्ति तपाईँलाई हामी सहयोग पनि गर्छौँ होइन, हामीलाई कुनै हतारो छैन। फेरि त्यसो भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने ए अस्ति सत्ताबाट आउट भएको एउटा चाहिँ तपाईँहरूसँग ऊ छैन भन्ने कुरा होइन। हामी त अस्ति 15 सालमा 2/3 बहुमत ल्याएको नेपाली कङ्ग्रेस हो नि त, प्रष्ट नजिकको होइन, प्रष्ट 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेसको सरकारलाई राजा महेन्द्रले कु गरेर अपदस्थ गरिसकेपछि हामीले अर्को सरकार ल्याउनको निम्ति, जनताको अधिकार ल्याउनको निम्ति त 30 वर्ष कुरेका छौँ नि त होइन। त्यस कारणले 5 वर्ष हाम्रो निम्ति के होइन, राजनीतिमा कहिले हामी ठुलो दल हुन्छौँ, कहिले सानो दल हुन्छौँ, कहिले 2/3 ल्याउँछौँ, त्यो कुरा नियमित प्रक्रिया अन्तर्गत पर्दछ। त्यस कारणले हामी यो विषयमा अतालिएका, यो विषयमा चाहिँ अलिक हताश मानसिकता भएको अवस्था पटक्कै छैनौँ नि। उहाँहरूको भर्खर भर्खर आउनुभयो होला त संसदमा। हामीले त संसदीय अभ्यास प्रारम्भ गरेको 2007 साललाई गणना गर्ने हो भने त लगभग 80 वर्ष पुग्न आँट्यो नि त होइन। त्यसो भएको हुनाले यो एकदम परिपक्व यो किसिमको हाम्रो सोचाइ, हाम्रो चाहिँ नि स्कुलिङ आदि इत्यादिले त्यसमा हाम्रो कुनै हतारो छैन। तर जम्मा जम्मी हाम्रो कुरा चाहिँ प्रधानमन्त्री चाहिँ यही संसदबाट उत्पत्ति भएर प्रधानमन्त्री हुनुभएको नाताले प्रधानमन्त्रीप्रति जनताका अपेक्षा हुन्छन्, प्रतिनिधि सभाका सदस्यहरूको अपेक्षा हुन्छन्। ती अपेक्षा र आकाङ्क्षाहरूलाई, त्यहाँ चाहिँ के अरे प्रश्नहरू अनि त्यहाँ जिज्ञासाहरूलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आएर आफ्नै संसदमा, उहाँकै बहुमत छ त होइन, उहाँकै बहुमत छ, उहाँकै साथीभाइ हुनुहुन्छ, सभामुखजी उहाँकै हुनुहुन्छ, सबै हुनुहुन्छ। तर अब त्यो अवस्थामा आएर दुई शब्द जवाब दिँदाखेरि जनताप्रति उत्तरदायी भएको प्रमाणित हुन्छ नि त। नभए संसद
अब सत्तारूढ दलको प्रमुख सचेतकले जुन हिजो कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्ट अनुसार चाहिँ तपाईँहरू एक हप्ता पर्खन तयार हुनुभएको छ। अब
होइन, विश्वास छ हामीलाई। र होइन, त्यहाँसम्म जानु नपर्ने हो। सत्तारूढ दलको चाहिँ नि प्रमुख सचेतकज्यूले नै ल प्रधानमन्त्री यसो गर्दै हुनुहुन्छ है भनेर जानकारी दिइराख्नु नै नपर्ने परिस्थिति आउनुपर्ने हो। प्रधानमन्त्री आफैले, उहाँको सचिवालयले र अब संसदप्रति, संसद आफ्नै हो, त्यस कारणले संसदप्रति चाहिँ म जवाबदेही छु, उत्तरदायी छु, म यो दिन आउँदैछु है भनेर नोटिस पठाउँदा त भइहाल्छ नि। तर यहाँ त हामीले खोज्नुपर्ने भयो, नारा लाउनु पर्ने भयो, चाहियो भन्नुपर्ने भयो। यो किसिमको परिस्थिति चाहिँ संसदीय अभ्यासको इतिहासमा एउटा नयाँ विषयवस्तु हो। हुन त उहाँहरू नयाँ कुरै गरिराख्नु भएको छ जनता
तर हिजो जस्तो बुर्लाकोटीजीले संसदमा उभिएर कमिटमेन्ट गरिरहँदाखेरि उहाँको कमिटमेन्टलाई लिएर प्रधानमन्त्रीको सचिवालयले अब्जेक्सन जनाएको छ, समय त नतोक्नु होला, हामी त्यो समयमा उपलब्ध नहुन सक्छौँ भन्ने हिसाबका प्रतिक्रियाहरू पनि आइराखेका छन्। यदि त्यसो भएन भने चाहिँ के गर्ने?
होइन। हिजो विधेयकहरू र संसदको कार्यसूचीको जुन व्यस्ततम एउटा कार्यसूची छ नि त, त्यो कार्यसूचीमा डिस्टर्ब नहोस् भनेर सबै के अरे विपक्षी दलका प्रमुख सचेतक, सत्तारूढ दलका सचेतक, सभामुखज्यूको सभापतित्वमा जुन मिटिङ र एउटा समझदारी बन्यो, त्यस कारणले हामी केमा लचक भयौँ भने हाम्रो संसदको कार्यसूचीमा डिस्टर्बेन्स पनि नआओस्, किनभने अब हामी बजेटको प्रिपेरेसन पनि गरिरहेका छौँ नि त। जनताका आवश्यकताका विषय, जनताका आवाजका विषयवस्तुहरूलाई सदनमा उठाउने कुराहरू आफ्नै ठाउँमा छन्। बजेट निर्माण गर्ने र त्यस उप छलफल गर्ने कार्यसूची आइसक्यो नि त। संविधानले जेठ 15 भित्रमा चाहिँ नै बजेट ल्याउनै पर्छ भन्ने बाध्यात्मक व्यवस्था, संवैधानिक व्यवस्था भएको हुँदा त्यो कार्यसूचीलाई डिस्टर्ब नगर्ने गरी हामीले चाहिँ एक हप्ताभित्रमा चाहिँ नि उहाँ उपस्थित, यही दिन भन्ने होइन, त्यतिसम्म हामी लचक भएर यही दिन भन्ने होइन, एक हप्ताभित्रसम्ममा उपस्थित हुने गरी भनेर प्रमुख सचेतक, सत्तारूढ दलका प्रमुख सचेतकज्यूले जानकारी गराउनु भएपछि त्यो मर्यादालाई हामीले चाहिँ सम्मान गऱ्यौँ र उहाँ प्रमुख के अरे सत्तारूढ दलको प्रमुख सचेतकले नै त्यसो भनिसक्नु भएपछि हामीले सदनको डिस्टर्बेन्सलाई, सदनको अवरोधलाई समझदारीमा हामी हटायौँ र त्यस पछाडि नियमित कार्यसूचीमा अत्यन्तै सौहार्दपूर्ण, अत्यन्तै मर्यादित, अत्यन्तै चाहिँ गरिमामय के अरे तरिकाले चाहिँ हाम्रा सदनका कार्यसूचीहरू अगाडि बढे।
त्यही त, यो पछिल्लो पटक जुन यो नीति तथा कार्यक्रम आइसके पछाडि यहाँहरूसहित अन्य प्रतिपक्षी दलहरूले नियमित यो संसदभित्र गरेको विरोधलाई लिएर कतिपयले के भनिराखेका छन् भने प्रधानमन्त्रीले संसदमा मात्रै नआएको होइन, अन्य सार्वजनिक समारोहमा पनि भाषण गर्न जानुभएको छैन, कतै रिबन काट्न जानुभएको छैन, प्रधानमन्त्री नबोली कसैलाई नभेटी काम गरिराख्नु भएको छ। के काम गर्दा रहेछन् प्रधानमन्त्रीले? 100 दिनसम्म त प्रतिपक्षीले कुर्नुपर्ने, साँच्चीकै काम गर्दै रहेछन् भने ठिकै छ, यदि ती कामहरू जनविरोधी भएछन्, ती कामहरू चाहिँ देशका लागि अहितकर रहेछन् भने त्यस पछाडि प्रतिपक्षले चाहिँ संसदभित्र विरोध गर्नै पर्दैन नि, प्रतिपक्षलाई त जनताले साथ दिइहाल्छ नि। केही दिन त धैर्य गर्नुपर्ने, प्रतिपक्षीहरू अलि बढी अधैर्य भए भन्ने किसिमले टिप्पणी भइरहेका छन्। यसलाई चाहिँ कसरी बुझ्ने मानवज्यू?
जस्तै यो अहिले यहाँले राख्नुभएको जुन एउटा फिलिङ छ नि, पब्लिकको फिलिङ, जो चाहिँ यो रेडियो सुनेर अहिले बसिराख्नु भएको छ, उहाँहरूलाई फेरि पनि सम्मान गर्छु। उहाँहरूको यो अनुभूतिमा मैले के प्रष्टीकरण दिन्छु भने यो हाम्रो अहिले भइरहेको सदनमा भइरहेको जुन एउटा चाहिँ विरोध छ नि, यो विरोध भनेको 100 दिने कार्यसूचीको मूल्याङ्कन, 100 दिने कार्यसूची भयो भएन भन्ने विषय नै होइन।
हजुर।
हो, त्यो 100 दिने कार्यसूचीलाई अझै राम्ररी कार्यान्वयन गर्न सकौँ, सरकार अझै राम्ररी पर्फर्मेन्स दिन सक्नुहोस् भनेर उहाँ प्रधानमन्त्रीज्यूलाई सदनप्रति के अरे उत्तरदायी बनाउनका निम्ति को विषय छुट्टै हो। त्यस कारणले 100 दिनसम्म चाहिँ उहाँलाई पर्खिने विषयमा उहाँको हामीले विरोध गरेका छैनौँ। जम्मा जम्मी प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी गराउने पनि उहाँको 100 दिने कार्यसूची सुशासनभित्रै पर्छ होला नि त। सुशासन भन्ने कुरा त भन्ने कुरा मात्रै होइन नि, लेख्ने कुरा मात्रै होइन नि, व्यवहारबाट पनि त्यसलाई प्रमाणित गर्नुपर्छ नि भन्ने सुशासन। अनि सुकुम्बासी जनताहरूलाई राख्ने जेलमा अथवा कस्टडीमा अथवा त्यसलाई होल्डिङ सेन्टर भन्नुहोस्, जे भन्नुहोस् होइन, हो त्यसो भने जनतालाई आतङ्कित बनाउने, सारा संवैधानिक निकायहरूलाई त्यो क्याप्चरमा राख्ने, सारा चाहिँ नि नियुक्तिहरू खारेज गरेर चाहिँ आफ्ना मान्छे भर्ती गर्ने, यस्ता यस्ता राम्रा कामहरू उहाँहरूको लागि भइराखेको छ नि त। हो, त्यो कुरा त हामीले उठाउनै बाँकी छ कि।
मैले अघि पनि भने, यहाँ आफै एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यहाँलाई मैले बुझाउनै पर्दैन संसदको महत्त्व, संसदमा गरिने वाद विवाद र संवादले के परिणाम ल्याउँछ भन्ने कुरा यहाँलाई बढी जानकार छ।
अहिले
यो हिसाबले हेर्दाखेरि सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्ने अन्य उपायहरू सकिए पछाडि हुँदै नभएर अहिले चाहिँ संसदमा यो विरोध गर्नु परेको हो, कसरी बुझ्ने यसलाई?
भित्ता भित्तामा पुगेपछि श्रीकृष्णजी, मान्छेलाई ठेल्दै ठेल्दै भित्तामा पुगेपछि त्यहाँबाट भाग्ने ठाउँ हुँदैन।
हजुर,
भाग्ने ठाउँ नभएपछि त फर्किनै पर्यो। परिस्थिति यही नै हो, होइन?
भएको यो हो।
अब प्रमुख प्रतिपक्षी दलहरूलाई अब बहुमतको आडमा, बहुमतको आडम्बरमा, अहङ्कारमा चाहिँ जुन किसिमको एउटा सरकारले जुन किसिमको एउटा रवैया गरेको छ, हामी त्यो रवैयाको प्रतिवाद चाहिँ गर्न सक्छौँ। किनभने राजनीतिमा उतार चढाव, अनुकूल प्रतिकूल सबै परिस्थितिहरूको सामना गरेर परिपक्व भएर हामी चाहिँ नै आएका हौँ। त्यस कारणले सरकारले सदनलाई, त्यो सदनभित्र फेरि हामी मात्रै छैनौँ त, त्यो सदनभित्र त सत्तारूढ दलका मान्य सदस्यहरू पनि हुनुहुन्छ नि त। त्यस कारणले उहाँहरूको पनि यो आवाज हो कि सदनप्रति प्रधानमन्त्री जिम्मेवार बन्नै पर्छ, उत्तरदायी बन्नै पर्छ र सदनप्रति उत्तरदायी बनेपछि मात्रै जनताप्रति उत्तरदायी भएको ठानिन्छ। र अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीज्यू सदन मात्रै नआउनु भएको हो, अन्य कार्यक्रमहरूमा, सामाजिक कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा जाइराख्नु भएको हामीले देखिरहेका छौँ नि त। फेरि सदन र प्रधानमन्त्रीज्यूको सचिवालय, प्रधानमन्त्रीज्यूको कार्यालय त 200 मिटर पनि छैन नि त यो अवस्थामा।
अहिले त नजिकै छ।
र अर्को कुरा, सदनमा उपस्थित भएर जनतालाई जवाब दिनुभन्दा त्योभन्दा ठुलो काम प्रधानमन्त्रीको निम्ति अर्को हुन सक्दैन। अरू कर्मचारी भेट्ने, राजदूत भेट्ने, होइन, आदि इत्यादि गर्ने भन्दा सदनमा आएर जनताप्रति उत्तरदायी भएको र जनता सँगलाई सम्बोधन गरेको, जनतालाई चाहिँ नै सम्मान गरेको कुरा त्योभन्दा अर्को ठुलो काम हुन सक्दैन प्रधानमन्त्रीको निम्ति। सदनभन्दा अर्को ठुलो काम कुनै पनि प्रधानमन्त्रीको निम्ति हुन सक्दैन। सडक बनाउने, बाटो बनाउने, बैठक बस्ने, राजदूत भेट्ने, होइन, यो विषयवस्तुहरू भनेको चाहिँ भन्दा सदन ठुलो हो, नीति तथा कार्यक्रम ठुलो हो।
भनेको प्रधानमन्त्रीले संसदको भूमिका, गरिमा र महत्त्वलाई नबुझे जस्तो लाग्यो यहाँहरूलाई।
नबुझेको त म भन्दिनँ, म त्यो भन्ने हैसियतमा म छुइनँ। उहाँ अब सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उमेरको हिसाबले यङ हुनुहुन्छ, यङ हुनुभएपछि झन् फुर्ती हुनुहुन्छ होला भन्ने अपेक्षा जनताको थियो र हाम्रो पनि थियो। हामी अत्यन्तै उत्साहित थियौँ। हामीसँग बहुमत छैन भन्ने हिसाब किताबले कहीँ कतै हामीलाई हिंसाबोध पनि छैन, हामीलाई चाहिँ कतै ऊ पनि छैन। त्यस कारणले उहाँलाई सहयोग गर्ने, राम्रा काममा सहयोग गर्ने र जनताले चाहेको परिवर्तन जुन छ नि त, परिवर्तन अनुसारको मतको सम्मान त गर्न उहाँले सिक्नु पर्यो नि त। केही मत निर्वाचित भएका सांसदहरू,
मान्यज्यू, मैले एकैछिन रोकेँ, म यो संवादलाई जोड्छु। एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक पछाडि हामीसँग श्रोताका प्रश्न पनि हुनेछन्। धेरै श्रोताले सामाजिक सञ्जाल र टेलिफोन मार्फत प्रश्न सोध्नु भएको छ, त्यो प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन नराखिदिनुहोला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले कङ्ग्रेस सांसद नरेन्द्रकुमार केरुङसँग छलफल गरिएको छु। मान्यज्यू,
हजुर म लाइनमै छु।
फेरि पनि हजुर, फेरि पनि स्वागत छ यहाँलाई। अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। यहाँ धेरै श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ भक्तपुर बालकोटबाट रुद्र दङ्गाल सोध्नुहुन्छ यहाँलाई, एउटा व्यक्तिको उपस्थितिलाई लिएर सार्वभौम संसदलाई बन्धक बनाउँदा दलहरू जनताभन्दा आफ्नो राजनीतिक स्वार्थप्रति बढी केन्द्रित छन् भन्ने सन्देश गयो, यो सन्देशलाई अब कसरी गलत प्रमाणित गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
मैले उहाँलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने प्रधानमन्त्री बालेन्द्र शाह उहाँ व्यक्ति होइन, उहाँ संस्था हो। सबै नेपाली जनताको अभिभावकको रूपमा उहाँले जिम्मेवारी उहाँको काँधमा छ र सबै जनताले उहाँप्रति धेरै अपेक्षा पनि राखेका छन्, धेरै आशा र भरोसा पनि राखेका छन्। यस कारणले उहाँ एउटा व्यक्ति होइन, उहाँ एउटा संस्था नै हो। कार्यपालिकाको प्रमुख हो उहाँ र यता व्यवस्थापिका उहाँलाई उत्पत्ति गर्ने थलो हो। त्यस कारणले आफू उत्पत्ति हुने थलोले उहाँको सौहार्दपूर्ण रूपबाट उहाँको आमन्त्रण गरिराख्दाखेरि उहाँले व्यवस्था गर्न मिल्दैन। त्यस कारणले जनतामा त्यो किसिमको सन्देश जानु हुँदैन भन्ने कुरामा मैले उहाँलाई निवेदन गर्छु।
इलामबाट गणेश रिजाल र ओखलढुङ्गाबाट राम कार्कीको आशय उस्तै उस्तै देखिन्छ। उहाँहरूको संयुक्त भनाइ के छ भने प्रतिपक्षमा हुने बित्तिकै संसदलाई हेर्ने दृष्टिकोण बदल्नु पर्यो माननीयज्यू। हिजो तपाईँहरू सत्तापक्षमा हुँदा यसै गरी विपक्षी दलको हल्लाका बीच कति विषय पारित गरिएका थिए, त्यो पनि सम्झनु पर्यो। अनि यो अवरोध र बन्दको संस्कृतिलाई परिमार्जन गर्ने बेला भएन अब चाहिँ भनेर सोध्नुहुन्छ।
यो चाहिँ अब विधेयक र कानुनहरू बनाउने हाम्रो मुख्य जिम्मेवारी हो होइन। सबै जनताले, जनता जनार्दनले चाहिँ नि देशलाई सुशासनतर्फ अगाडि बढाउन र देशलाई चाहिँ सुव्यवस्थित गर्नको निम्ति कानुनहरू तयारी गर्नको निम्ति विधेयकहरू उप छलफल र त्यसप्रति गहन चाहिँ बहस गर्नुपर्छ भनेरै पठाएका हुन्। यो जिम्मेवारीप्रति हामी अत्यन्तै संवेदनशील छौँ र गणेश रिजालजी र राम कार्कीजी मार्फतबाट यो रेडियो सुनेर बस्नुभएका सबै आदरणीय श्रोतावर्गहरूमा के निवेदन गर्न चाहन्छु भने हामीले विधेयक र कानुन बनाउने सन्दर्भमा विरोध गरेको होइन। राज्य सञ्चालनका क्रममा राज्यलाई सुव्यवस्थित बनाउनको निम्ति आवश्यक पर्ने कानुनहरूको निर्माणमा हाम्रो रचनात्मक सहयोग छँदैछ। हिजो हामीले सदन अवरुद्ध गरिकन फेरि छलफलमा बसेर फेरि हामीले तिनवटा विधेयकहरूको विषयमा छलफल गऱ्यौँ नि त। जस्तै पर्यटन विधेयकको हिजो सैद्धान्तिक छलफल समाप्त भयो र अब संशोधनको प्रस्ताव हाल्ने चरणमा पुगेको छ। त्यो त सदन प्रारम्भ भएपछि हो। सरकारले ल्याएका राम्रा कुराहरूको विषयमा र कानुन निर्माण गर्ने विषयमा हाम्रो कहिल्यै पनि अब्स्ट्याकल छैन। तर जम्मा जम्मी हामीले देशको प्रधानमन्त्रीलाई, यहाँ संसद छ र त्यो संसदले जन्माएको प्रधानमन्त्री भनेको कार्यपालिका भनेको, त्यसकारण त्यसप्रति उत्तरदायी हुनुपर्छ र जनताका प्रश्नहरू, जनताका आकाङ्क्षाहरू, जनताका चाहनाहरू, जनताका आशाहरूलाई प्रधानमन्त्रीले संसद मार्फतबाट भरोसा दिनुपर्छ भन्ने कुरा नियमसम्मत कुरा पनि हो, विधिसम्मत कुरा पनि हो र आम जनताले चाहेको र त्यो संसदले चाहेको विषय पनि जम्मा त्यति हो। त्यति विषयले मात्रै हामीले चाहिँ नि उहाँको उपस्थिति गराएर जनताप्रति उत्तरदायी गर्ने, संसदप्रति जिम्मेवार बनाउने कुरा मात्रै हो।
अन्तिम प्रश्न चाहिँ यहाँलाई मोरङ उर्लाबारीबाट सोध्नुहुन्छ रमेश छेत्री। उहाँको प्रश्न छ, तपाईँकै जिल्लामा भर्खरै बाढी पहिरोबाट सडक पुल बगाएका समाचारहरू पढियो सुनियो, ती विषयमा त छलफल भएको कहिले सुनिएन त संसदभित्र भनेर सोध्नुहुन्छ।
रमेशजी मार्फतबाट अब फेरि मोरङ, झापा, सुनसरीमा चाहिँ पाँचथर जिल्लाबाट आएर बसोबास गर्नुभएका धेरै दाजुभाइहरू हुनुहुन्छ। रेडियो मार्फतबाट र रमेशजी मार्फतबाट के एउटा निवेदन टक्र्याउँ भने हिजो मात्रै मैले संसद प्रारम्भ हुने बित्तिकै पाँचथर जिल्लामा अस्ति 9 गते बिहान 8 गते दिउँसोभरि घाम लागेको थियो अनि 8 गतेको बेलुकी अचानक पुरा पानी पर्यो, पुरै आरीघोप्टे पानी भन्छ हाम्रो गाउँघरमा त्यसलाई।
हो हो।
त्यो खालको पानी परेर बिहान चाहिँ तहस नहस पारेर एकदम त्राहिमाम अवस्थामा थियो। याङवरा गाउँपालिकाको 3टा वडा, प्याङथापो 1 नम्बर, फलैचा 2 नम्बर र ओयाम 3 नम्बर, र त्यहाँका सडक, पोल, पुलेसा, खानेपानी होइन, सिँचाइ अनि त्यो लघु जल विद्युतदेखि लिएर दुई घर चाहिँ नि बगाएर लग्यो। उहाँहरू घरबार विहीन हुनुभयो। एकजना को चाहिँ नि किचन बगाएर लग्यो, अरू घरहरू त्यस्तै गरेर अनेक किसिमका चाहिँ खेती, अलैँची, यसरी अलैँची फलेको साल थियो। यो सबै कुरा लगेको जानकारी मैले सदन मार्फतबाट सरकारलाई हिजो आकस्मिक समय लिएर मैले सदन मार्फतबाट सरकारलाई जानकारी पनि गराएँ र सम्पूर्ण पाँचथरवासी र देशवासी सम्पूर्ण जनता जनार्दनहरू अधिकार जो सम्पन्न हुनुहुन्छ उहाँहरूको प्रतिनिधिको रूपबाट मैले त्यहाँको विषयवस्तुहरू राखिसकेको थिएँ। संसद नियमित रूपमै कार्य सञ्चालनमा थियो, तर बिचमा फेरि प्राइम मिनिस्टरको कुरा त हाम्रो उहाँको उपस्थिति नभइन्जेलसम्म हाम्रो त्यो विषयवस्तु रहि नै।
प्रतिपक्ष तपाईँहरूले प्रधानमन्त्रीलाई भेट्नको लागि कहिल्यै योजना, प्लान अथवा त्यस्तो किसिमको चाहिँ प्रयास गर्नु भएको छैन प्रधानमन्त्री स्वयंलाई भेट्न चाहिँ?
होइन, हामीले त सम्माननीय सभामुखज्यूलाई नै देख्ने हो र उहाँ मार्फत नै हाम्रो त अब हाम्रो बुझ्ने भाषामा भन्दाखेरि हाम्रो हाकिम त सम्माननीय सभामुखज्यू हो नि त होइन। हाम्रो नेता, संसदको नेता भनेको चाहिँ नै प्रमुख भनेको चाहिँ सम्माननीय सभामुखज्यू हुनुहुन्छ। त्यसकारणले सम्माननीय सभामुखज्यू मार्फतबाटै सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ नै कुराकानीहरू, यो संसद सम्बन्धी कुराकानीहरू अगाडि बढाउने भन्ने हाम्रो चाहिँ नै यो विधि पनि हो, नियम पनि यही हो। र अन्य विषयमा त प्रधानमन्त्रीज्यूसँग हाम्रो भेटघाट उहाँले बोलाउनुहुन्छ कहिलेकाहीँ छलफलमा होइन, उहाँको सचिवालयले बोलाउँछ, त्यही त हो नि, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हस् हस्
र राजनीतिक मुद्दा र विषयवस्तुहरू, संसदसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ सम्माननीय सभामुखज्यूबाट मार्फत नै गर्नुपर्ने भएको हुँदाखेरि हामीले त्यो गरेका छैनौँ।
हस् हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद श्रीकृष्णजी यो अवसरको लागि।
हजुर, उहाँ हुनुहुन्थ्यो पाँचथरबाट निर्वाचित सांसद नरेन्द्रकुमार केरुङ। आजको कार्यक्रम यही सकिन्छ। प्राविधिक मित्र नवराज भण्डारीलाई धन्यवाद। म प्रस्तोता श्रीकृष्ण नेउपाने पनि बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुको साथमा सम्बन्धित अतिथि लिएर हामी आउनेछौँ। तबसम्मका लागि नमस्कार।